नमस्कार, म अर्जुन ज्ञवाली। यता कता औपचारिक या अनौपचारिक रूपमा नेपाल राष्ट्रका निर्माता बडा महाराजधिराज पृथ्वीनारायण शाहको तस्बिर राख्ने, आफूलाई सङ्कटमा पर्दाखेरि पृथ्वीनारायण शाहको तस्बिर पछाडि राखेर प्रस्तुत हुने, तर पृथ्वी विचार, पृथ्वी पथ र नेपाल पुनः एकीकरण जो गोर्खाली सेनाले गरेको थियो, जो यो भूमि पृथ्वीनारायण शाह र बहादुर शाहको लाल पूर्जा हो, उहाँहरूको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको यो भूमि हो। त्यो प्रयोग गर्ने, पृथ्वीनारायण शाहको ब्यानरलाई प्रयोग गर्ने, तर न त पृथ्वी विचारलाई आत्मसात गर्ने, न त एकीकरणको लिगेसीलाई संरक्षण गर्ने। त्यो सेना, अहिलेको सेना, मैले यो सेनालाई जङ्गबहादुर राणापछिको सेना भन्ने गरेको छु। मैले यसलाई पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी सेनाले बोक्नुपर्छ भन्ने मान्यता हो हाम्रो, पृथ्वी पथ बोक्नुपर्छ भन्ने मान्यता हो। र जय जय काली जय जय गोरख, जो नेपाल पुनः एकीकरणको आध्यात्मिक शक्तिपात हो, त्यसको निरन्तरता गुरु गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ, जो नेपाली सेनाका गणहरू नै नाथान्त नामबाट छन्, जस्तो भैरवनाथ गण, जस्तो गोरख गण, चन्दननाथ गण, हैन, जबकि नेपाली सेनाका गणहरू नै नाथान्त नामबाट छन्। यो सेना, यसको पौष 27 औपचारिकता हो कि यसले पृथ्वीपथ ग्रहण गरेको हो, हैन? यो एउटा प्रश्न चिन्ह खडा छ। किनभने राष्ट्र एकीकरणको विषयमा बहस हुँदैन। यो कुनै पार्टी विशेष, दल विशेषको कुरा होइन, यो संसारकै होइन। चाहे र संसारको ट्रेन्ड र नेपालको फरक के हो भने, जस्तो भारत एकीकरण भएको राष्ट्र होइन, ब्रिटिसहरूले बनाइदिएको सङ्घ हो, तर नेपाल पृथ्वीनारायण शाहको नेतृत्वमा, बहादुर शाहको नायकत्वमा गोर्खाली सेना र जनता मिलेर एकीकरण गरेको देश। त्यसले एकीकरण र औपनिवेशिक सङ्घ त्यो फरक हैन। जस्तो तपाईँको चाहिँ के भन्दा सिक्किम पनि एकीकरण बनेर भएको देश होइन, त्यो एउटा त्यहाँ धार्मिक राजा अब त्यहाँका जनताले आवश्यक ठाने राखे होइन, जस्तो भुटानको पनि त्यही हो होइन। तर रुस एकीकरण भएको, जस्तो जर्मन एकीकरण भएको, चीन एकीकरण भएको होइन, त्यस्तै एकीकरण भएका राष्ट्र र औपनिवेशिक, त्यति बेलाको औपनिवेशिक शासन व्यवस्थाको परिस्थिति अनुसार धर्म रक्षाका निमित्त कतिपय मुलुकहरूले राजा राखे। जस्तो तपाईँको के भन्दाखेरि भुटान या सिक्किमका हिजोका अहिले भुटानको अहिलेको राजा भन्नुहोस् अथवा सिक्किमका हिजोका राजाहरू राष्ट्र एकीकरण गरेर बनेका राजा होइन। जस्तो युरोपका राजाहरू देश एकीकरण गरेर बनेको होइन, त्यो उनीहरूको धर्म रक्षार्थ उनीहरूले के भन्दा राजा आवश्यक भयो राखे। तर नेपालको तपाईँको चाहिँ के भन्दा राज संस्थाको इतिहास के हो भन्दा हिमवत खण्डको सभ्यता र संस्कृतिको रक्षार्थ एकीकरण भएर बनेको देश हो हैन। यो दुईटा कोणबाट तपाईँको बनेको देश हो र यो गोर्खाली सेनाले एकीकरण गरेको देश हो। भनेपछि त्यो विरासतलाई सेनाले होइन, अहिलेको सेनाले भनौँ, यो गणतन्त्र ल्याएको सेनाले होइन, अब किनभने गणतन्त्र ल्याएको सेनाले त्यो तस्बिर उसले अथवा आफ्नो रक्षा कवचको लागि प्रयोग गर्ने हो कि ऊ राप्रपाको चुनावी हो जस्तो होइन, सेना पनि राप्रपा जस्तै हो कि सेना राष्ट्रको हो। जस्तो राप्रपाले पृथ्वी पथ बोक्दैन नि, उसको एजेन्डा के हो भन्दा राष्ट्रियता, प्रजातन्त्र, उदारवाद। उदारवाद र पृथ्वी पथ विपरीत हो। उसले तस्बिर प्रयोग गर्छ, दुई चार ठाउँ शालिगहरू पनि आफ्नो चुनावी राजनीतिको लागि उसले निर्माण गर्छ, तर त्यो विचारधारात्मक रूपमा ऊ होइन कि यो सेना पनि त्यस्तै हो। अब यति बेला हिजो जति बेला नेपालमा राज संस्था पुनर्स्थापनाको आन्दोलन प्रारम्भ भयो, उठ्यो पनि त्यो किन्तु भू राजनीतिको कारण हुन सकेन। होइन, प्रश्न कुरा के हो भन्दाखेरि आन्दोलन चाहिँ नउठेको होइन, जनता चाहिँ उठेको हो, तर ग्लोबल पोलिटिक्समा जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यसले एजेन्डा कब्जा गर्न खोजिसकेपछि, त्यसले राजाले अस्वीकार गरिदिइसकेपछि सम्भवतः त्यो आन्दोलन स्थगन भयो। जस्तो जगवान गुरुङजीको देश सञ्चारमा गएर दिएको अभिव्यक्ति पनि त्यही हो, पछिल्लो दुर्गा प्रसाईजीले दिएको अभिव्यक्ति पनि त्यही जोड कोणबाट आएको अभिव्यक्ति हो। भनिसकेपछि यो अवस्थामा मैले भने यो अहिलेको अवस्थामा अब सेना कहाँ छ? किन पौष 27 नजिक आउँदैछ पृथ्वी जयन्ती, र यो पृथ्वी जयन्तीको अवसरमा सेना जनताको बिचमा सेना उपस्थित भएर, किनभने यो सेनाको त राष्ट्र निर्माता पृथ्वीनारायण शाह त संस्थापक पनि हो, शाह वंशको निरन्तरता दर्बे शाहबाट हो, तर सेनाको संस्थापक त राष्ट्र निर्माता पृथ्वीनारायण शाह नै हो। जस्तो केही समय पहिला उसले पदयात्रा गर्यो गोर्खाबाट, यो त गोर्खाबाट नुवाकोट हुँदै यो पदयात्रा मात्रै त होइन नि त गोर्खाली सेनाको, यो त सिङ्गो देशै गोर्खाली सेनाले बनाएको अहिलेको भारतले अतिक्रमित गरेको भूमि मात्रै होइन, कृत्य सुगौली सन्धिमा गुमेको भूमि समेत टिस्टा काँगडा यो एकीकरण भनेको गोर्खाली सेनाले गरेको। तथापि अहिले हामी मौजुदा भूमिको रूपमा मेची महाकाली छौँ, अनि त्यसमा पनि लिम्पियाधुरा लिपुलेख कालापानी चाहिँ के भन्दा अतिक्रमित भएको छ कृत्य सुगौली सन्धि पछिको भूमिमा पनि। दिइसकेपछि यो सिचुएसनमा सेना कहाँ छ? यो सिचुएसनमा अहिलेको सेना कहाँ छ? र यो सेनाको पौष 27 एउटा उसले अथवा त्यो राप्रपाको जस्तो त्यो एउटा तस्बिर प्रयोग गरेको हो कि ऊ वास्तविक एकीकरणप्रति प्रतिबद्ध छ? जस्तो प्रधान सेनापतिजीले सम्बोधन गर्दा गर्नुभयो, पृथ्वीनारायण शाहको तस्बिरै राखेर गर्नुभयो, सकारात्मक हो त्यो। जस्तो केही समय पहिला उहाँले कुनै तन्त्र र वादभन्दा माथि पृथ्वी पथ छ भन्नुभयो होइन, त्यो उहाँको सकारात्मक हो। अहिलेको प्रधान सेनापतिको त्यो धारणालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ होइन। र यो अवस्थामा जनता उठेको छ राष्ट्र निर्माताको पक्षमा भनेपछि त्यो जनतासँग सेना एकाकार हुन सक्ने कि नसक्ने अबको यो पौष 27ले सेनाको बोली र व्यवहार कति अन्तर छ त्यो कुरा देखाउँछ एउटा। दोस्रो, हिजो राज संस्था पुनर्स्थापना आन्दोलन चल्दाखेरि विभिन्न टेलिभिजन र सञ्चार मिडियामा आएर अन्तर्वार्ता दिनेहरू, पूर्व प्रधान सेनापतिहरू, सैनिक जनरलहरू, तिनीहरू कहाँ छन्? जस्तै यति बेला प्रज्वल शमशेर जबराहरू कहाँ छन्, प्यारजङ थापाहरू कहाँ छन् होइन? ती तपाईँको झन् के भन्दा जङ्गी अड्डाकै नजिक रहेका पत्रकारहरू मार्फत त्यो एजेन्डा कब्जा गर्न आएकाहरू, मैले यहाँनिर भन्न खोजेको छु। जस्तो हिजो प्रज्वल शमशेर जबरा आएर टेलिभिजनमा अन्तर्वार्ता किन दिए, कहाँ छन्? किनभने उनी त 58 जेठ 19 गते जो दरबार हत्याकाण्ड भयो होइन, अब अहिले हामीले मादुरोको चर्चा गरेका छौँ, किनभने अमेरिकन सेना त त्यति बेलै आएको छ, जसको उद्घाटन उहाँले अहिले भक्तपुरको अस्पतालले प्रयोग गरेको आकस्मिक कक्ष त्यो भवनको उद्घाटन उहाँले 19 गते गर्नुभएको छ, 20 गते गोर्खापत्रमा समाचार आएको छ। त्यति बेलै अमेरिकन सेना आएको छ नेपालमा, यो सरकारी समाचार पत्रले सार्वजनिक गरेको छ। त्यो प्रधान सेनापति सम्भवतः उहाँ धेरै वर्षपछि आउनुभयो होइन, करिब 15-16 वर्षपछि उहाँ नेपाल फर्कनुभयो, सिङ्गापुर हुँदै अमेरिका बसेको मान्छे फर्कनुभयो। कति बेला फर्कनुभयो? जति बेला राष्ट्र संस्था पुनर्स्थापना होइन आन्दोलन मुलुकमा के भन्दा चाहिँ चर्केको थियो।
यो कुनै लुकेको कुरा होइन। नेपालको राजदरबार हत्याकाण्ड भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सी सिआइएको होइन, सिआइएको योजनामा रलाई सहभागी गराएर सेनाभित्र घुसपेट गरेर गराइएको हो र त्यति बेलाका सेनाका अधिकारी र एडिसीहरू यसमा सबै जिम्मेवारी छन् होइन। उनीहरू यसबाट उम्किन पनि सक्दैनन्। त्यसैले हामीले यसलाई अन्तर्राष्ट्रिय आयोग निर्माण गरेर छानबिन गर्नुपर्छ भन्ने उनी त्यति बेला आए प्रज्वल शमशेर जबरा, जति बेला नेपालमा राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन उठेको थियो र एउटा जङ्गी अड्डाका सँग जोडिएका पत्रकारलाई उनले प्रायोजित अन्तर्वार्ता दिए। त्यो प्रायोजित अन्तर्वार्ता क्रस क्वेसन नराखिकन उनलाई सफाई दिनका निमित्त त्यो अन्तर्वार्ता प्रसारण गरियो। अहिले मैले त्यसपछि त्यो अन्तर्वार्तापछि मैले अर्को भिडियो ब्लग पनि बनाएको थिएँ। त्यो नियोजित थियो। त्यसपछि अर्का पात्र आए त्यहाँ। अर्का पात्रको आयो भने मैले यहाँनिर कहाँनिर उठाउन खोजेको हो भने यो अहिलेको सेना कहाँ छ होइन, म त्यहाँनिर। त्यसपछि अर्का पात्र आए प्यारजङ थापा। नेपालमा गणतन्त्रको बीजारोपण गर्ने होइन फर्स्ट लोन नोलको भूमिका प्यारजङ थापा, सेकेन्ड लोन नोलको भूमिकामा रुकमङ्गत कटवाल आए, फर्स्ट लोन नोलको भूमिका प्यारजङ थापा। मैले यो लोन नोल भन्ने किन शब्द ल्याएँ भने यस्तै सेनापति थिए कम्बोडियामा। जस्तो कम्बोडियामा तपाईँहरूको चाहिँ के भन्दा गणतन्त्र पोलपोटले ल्याएको होइन, खमेरुजले ल्याएको होइन, त्यो सेनाले ल्याएको। नेपालमा राजा वीरेन्द्रलाई जस्तो मारियो, अब एउटा प्रायोजित संविधान सभा मार्फत राजा ज्ञानेन्द्रलाई विस्थापित गरियो, सम्पूर्ण अपराधको भारी बोकायो। तर कम्बोडियामा के गरिएको थियो भन्दा कु गरेको थियो सेनाले, राजा नरोदम सिमानुकलाई कु गरेको थियो। त्यसपछि नरोदम सिमानुक चीन निर्वासनमा जानुभयो। फरक के हो भन्दा राजा नरोदम सिमानुक कम्बोडियामा चीन निर्वासनमा जानुभयो, नेपालका राजा ज्ञानेन्द्र नेपालमै बस्नुभयो। तर एउटा अन्तर्वार्तामा सम्भवतः यो टिकाराम यात्रीले लिएको अन्तर्वार्ता जस्तो लाग्छ, यहाँ एकजना सौरभ नाम गरेका दिनेश सत्याल होइन, उनले त्यहाँ धम्क्याएका छन्। उनले कुन शक्तिको आडमा धम्क्याए त्यो उहाँले जान्ने कुरा हो। यदि राजा ज्ञानेन्द्र देश छोडेको भए मारिन्थ्यो भनेर, किनभने राणा लिगेसीकै भएको हुनाले मैले यो कुरा, यो तिन चारजना पत्रकार अत्यन्त खतरनाक छन् यहाँ नेपालमा अहिले। यो तिन चारजना पत्रकारहरू, यो पहिला कान्तिपुर खतरनाक भनिन्थ्यो होइन, अहिले यस प्रकारका पात्रहरूलाई बेला विशेषमा होइन यो ल्याएर सफाइ दिने र धम्क्याउने धन्दा गरेका पत्रकारहरू निकै खतरनाक छन्, रावण रूपी भेषमा छन्। अहिले कहाँ छन् ती? अहिले प्यारजङ थापा कहाँ छन्? प्रज्वल शमशेर जबरा कहाँ छन्? मैले गर्नु भनेपछि उनीहरू कहाँनिर आएका थिए भन्दा त्यो कब्जा गर्नका निमित्त आएका थिए। किनभने पृथ्वी पथ र के भन्दा नेपाल एकीकरणको लिगेसीको धारामा राष्ट्र संस्थाको व्यवस्थापन नहोस् भन्नका निमित्त प्रज्वल शमशेर अमेरिकाबाट आए। किनभने उनी त जङ्गबहादुर राणाको उत्तराधिकारी हुन्। जङ्गबहादुर राणा हुँदा कोत प्रभाव भयो। गडुल शमशेर जबरा प्रधान सेनापति हुँदा देशभक्त नेता मदन भण्डारीको हत्या भएको छ भने, प्रज्वल शमशेर जबरा हुँदा दरबार हत्याकाण्ड भएको छ भने, प्यारजङ थापा हुँदा नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस गराएर इन्डियन सेनालाई, इन्डियन गोर्खा सेनालाई सालजन्डीमा भित्राइएको छ, रूपन्देहीको सालजन्डीमा भित्राइएको छ। पछि त्यो चिनिया राजदूतले आपत्ति जनाइसकेपछि त्यो सेना फिर्ता गएको छ। त्यति बेलाका भारतीय विदेश मन्त्री यशवन्त सिन्हाले हामी नेपाललाई अरू सबै सहयोग गर्छौँ तर सेना पठाउँदैनौँ भनेर वक्तव्य जारी गरेका छन्। त्यो समय मैले नेपाल समाचार पत्रमा आर्टिकल लेखेको थिएँ त्यति बेला। भनेपछि यति बेला कहाँ छन्? जति बेला ग्रासरुटबाट पृथ्वी पथ उठेको छ, राष्ट्र एकीकरणको जग उठेको छ र राष्ट्र एकीकरणको जगमा त्यसको प्रतिनिधित्व जनताले खोजेको छ। मैले भने जस्तो राष्ट्र एकीकरणको लिगेसी आम नेपालीले खोजेको छ, राष्ट्रिय एकताको प्रतीक खोजेको छ। यति बेला सेना कहाँ छ हैन? किन मैले यो पौष 27 को सन्दर्भमा भनेको, तपाईँको यो यत्रो फुलको गुच्छा लिएर जसले राजा मारे तिनीहरू दौरा सुरुवाल लगाएर पृथ्वीनारायण शाहको शालिगमा आउनु मात्रै होइन। तस्बिर त राप्रपाले बोकेकै छ त, तर पृथ्वीपथ त उसको नीति त होइन। त्यसले यो तत्त्व कहाँ छ सेनाभित्रको, जसले नेपालमा राष्ट्र के भन्दा राज संस्था सिद्ध्यायो। जब राज संस्थाको एजेन्डा उठ्यो त्यो कब्जा गर्न आयो हैन। जस्तो एकदम राप्रपाको महाधिवेशन हारिसकेपछि निकै चर्को गणतन्त्रवादी बनेका कमरेड कमल थापा पनि के भन्दा सफाइ दिएर आए। एउटै पत्रकारले लिएको छ कि प्यारजङ थापाको, प्रज्वल शमशेर जबराको, कमल थापाको, त्यति मात्रै होइन, यो एजेन्डा कब्जा गर्न कस्ता पात्रहरूलाई यहाँ तपाईँको चाहिँ ल्याइएको छ भने जस्तो डाक्टर केबी रोकाए, केबी रोकाए चर्च मण्डलीको अध्यक्ष होइन, यो नलुकाउनुहोस्। केबी रोकाए जहाँ जान्छन् 10-10 मिनटमा सेनाले चाहिँ उनको सुरक्षाको विषयमा ऱ्याकिङ गरेर हुन्छ, हाम्रा मान्छे पनि त्यहाँभित्र भन्छ। भनेपछि चर्च मण्डलीको अध्यक्ष केबी, तपाईँले ब्रेकिङ इन्डियामा तपाईँले हेर्न सक्नुहुन्छ, त्यो पुस्तकको विमोचन डाक्टर सुब्रमण्यम स्वामीले गर्नुभएको थियो जस्तो लाग्छ मलाई होइन। ब्रेकिङ इन्डियामा क्रिस्चियन कमरेड इन नेपाल भन्ने एउटा च्याप्टर छ होइन। अब त्यो इन्डियन राइटरले अमेरिकन इन्ट्रेस्टबाट उसबाट लेखेको हुनाले उसले माओवादी रले चलाएको, माओवादी इन्डियाले चलाएको चाहिँ उसले चाहिँ भनेको छैन, तर त्यो च्याप्टरमा लेखेको छ क्रिस्चियन कमरेड इन नेपाल। जस्तो नागाल्यान्ड मिजोरमहरूमा जसरी भारतका नक्सलाइट माओइस्टहरूलाई चर्चले सहयोग गरेको छ, आधा समय उनीहरूले बाइबलको प्रवचन दिने र आधा समय उनीहरूले चाहिँ के भन्दा क्रान्तिको प्रशिक्षण लिने गर्छन्। नेपालका माओवादीहरू त्यस्तै हुन्। र जो चर्च मण्डलीको अध्यक्ष केबी रोकाए होइन, उनले आफै पनि अन्तर्वार्ता दिएका छन्। तपाईँले पुरानो पिपल्स रिभ्यूको अन्तर्वार्ता हेर्ने हो भने मैले 14 अरब युरोपका चर्चहरूबाट ल्याएँ भनेका छन्। यस्ता खालका पात्रहरूले पनि त एउटै सेन्टरका हुन् क्या। यो सबै के हो भन्दा त्यही सेनाभित्रको एकीकरण विरोधी सेन्टरका हुन्। म यहाँनिर भन्दैछु, प्रज्वल शमशेर जबरा, प्यारजङ थापा, कमल थापा या यस प्रकारका पात्रहरू अर्थात् राप्रपा प्रवृत्तिहरू भनेको माओवादी प्रवृत्ति त्यही एकीकरण विरोधी सेन्टर हो। म यहाँनिर भन्छु, जब यो आन्दोलन उठ्यो, राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलन उठ्यो, त्यसपछि इन्डियन इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू पनि यहाँ उत्रियो। जस्तो आरपी सिंह आज कहाँ छ होइन, हिजो त ऊ ठुला ठुला कुरा गर्दै हिँडेको थियो, यहाँ अरूलाई फलानु पाकिस्तानी, फलानु चिनिया, फलानु भन्दै हिँडेको थियो। दलाई लामा सोधिएको ऊ बडो नेपालको के भन्दा राष्ट्र संस्थाको शुभचिन्तक बनेर चाहिँ हिँडेको थियो, भिडियो बलक बनाएर यहाँ आरएसएस र रका एजेन्टहरूले त उसलाई बोकेर हिँडेका थिए। दुर्गा प्रसाईहरूले मञ्चमा भाषण गराउँदै हिँडेको, ऊ आज कहाँ छ? उसले हिजो के भन्दै थियो भने होइन, त्यहाँको माओवादी मुभमेन्ट भनेको त कङ्ग्रेसले चलाएको भन्दै थियो। आज प्रचण्डलाई दिल्लीमा होइन अजित डोभालले जो स्वागत गरिरहेका छन्, मोदीले स्वागत गरिरहेका छन्, कुन उद्देश्यका निमित्त गरिरहेका छन्? बाबुरामलाई राजनाथ सिंहले स्वागत गरिरहेका छन्, कुन उद्देश्यका निमित्त गरिरहेका छन्? के त्यो नेपालको राष्ट्रिय हितका निमित्त गरेका छन्? कहाँ छ आज त्यो आरपी सिंह भन्ने एजेन्ट आज कहाँ छ? के गरिरहेको छ? त्यसका दलालहरूले यहाँ के गरिरहेका छन्? प्रश्न यो। त्यसले यो केबी रोकाए, प्रज्वल शमशेर जबरा, आरपी सिंह र प्यारजङ थापा, कमल थापा, यो एउटै मोडल हो, फरक मोडल हो, एउटै सेन्टरका मोडालिटीहरू हुन्। राजेन्द्र लिङ्गदेनजीको मैले टिप्पणी किन गरिनँ भने उहाँ त बिचरा छोरी नै दरबार हत्याकाण्डमा प्रयोग गरेको पशुपति शमशेरको काखमा भएको मान्छेको टिप्पणी गर्नुपर्छ होइन। देवयानी राणा छोरी नै 58-19 को दरबार हत्याकाण्डमा प्रयोग गरेको र त्यो एउटा नाटक मञ्चनको पात्रभित्र होइन प्रयोग गरिएकी पात्रको होइन, अब त्यो उनको बुबा पशुपति शमशेरको काखमा रहेको व्यक्तिको विषयमा टिप्पणी गर्न जरुरी छैन होइन। यहाँनिर भनेपछि यिनीहरू अहिले कहाँ छन् भनिसकेपछि यिनीहरू हिजो कहाँनिर आएका थिए भन्दा यो त्यसैले मैले जहिले पनि भनेको छु नि, यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ होइन, यो राजतन्त्र या गणतन्त्रको प्रश्न मात्रै भन्दा राजा हुँदै राजा मारिएका र नेपालमा गणतन्त्र के हो भन्दा सेना ल्याएको होइन, त्यो अमेरिकन इन्ट्रेस्ट होला, इन्डियन इन्ट्रेस्ट होला, तर आन्तरिक रूपमा नेपालमा गणतन्त्र ल्याएको सेनाले होइन। आज यो तत्त्व कहाँ छ? हिजो आन्दोलन तपाईँको उठ्दा एकाएक आयो होइन, एकाएक टेलिभिजनका पर्दाहरूमा यिनीहरू चाहिँ एकदम चर्का बनेर आए। जस्तो आज त्यो आरपी सिंह भन्ने एजेन्ट चाहिँ कहाँ छ? उसले त हिजो त कङ्ग्रेसले मात्र चलाएको भन्दै थियो माओवादी त, आज त फेरि दिल्लीमा तपाईँको नरेन्द्र मोदी र राजनाथ सिंहहरूले त्यही माओवादी सीमापार आतङ्कवाद र त्यही चर्च मुभमेन्ट चलाएको छन्, उसले चाहिँ स्वागत गरिरहेको छ। भनेपछि यी एजेन्टहरू कब्जा गर्न आएका थिए, एजेन्डा कब्जा गर्न आएका थिए होइन। यो अहिलेको सेनाले यो कुरा हेक्का राखोस् होइन। त्यसैले सेनाले जहाँबाट त्रुटि गरेको छ त्यहीँबाट करेक्सन। र अब सेनाले पृथ्वीनारायण शाहको तस्बिर अथवा त्यहाँभित्र शालिग होला, त्यहाँ गएर त्यो यत्रो फुलको गुच्छा मात्र चढाउने कि ग्रासरुटबाट उठेको पृथ्वीपथको जगमा, एकीकरणको जगमा होइन, त्यो एकीकरणको जो ग्रासरुटबाट उठेको जग छ, जनमत छ, त्यसले लिगेसी खोजेको छ, त्यसले एकीकरणको के भन्दा मियो खोजेको छ होइन, त्यसले त्यो लिगेसी खोजेको छ, त्यो मियो खोजेको छ। त्यो पृथ्वी पथको जगमा, नेपाल एकीकरणको लिगेसीको जगमा जय जय काली जय जय गोरख, नेपाल एकीकरण गर्ने सेनाको त्यो आध्यात्मिक शक्तिपातको जगमा खोजेको छ। भनेपछि त्यसमा सेना उभिने कि नउभिने? अब जनतासँग सेना उभिने कि नउभिने? सेना जनतासँग उभिने या मिसनरीले तयार गरेका पार्टीसँग उभिने? यो दुईटा कुरा, यो दुईटा कुरा हो। त्यसकारण यो परीक्षणको घडी पनि छ होइन, परीक्षणको घडी पनि छ र सेनाले करेक्सन गर्ने अवसर पनि छ। नेपालको सेनाले आफ्नो त्रुटि कमजोरी करेक्सन गर्ने यो अवधि पनि हो। त्यसले पौष 27 जो आउँदैछ होइन, पौष 27 मा सेना प्रत्येक ब्यारेकबाट बाहिर निस्केर होइन पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन जनतासँग एकाकार भएर ऊ चाहिँ के भन्दा जोडिन जरुरी छ। यदि त्यो एउटा औपचारिकतामा मात्र रह्यो अथवा पृथ्वीनारायण शाहको तपाईँको चाहिँ के भन्दा नाम अथवा तस्बिरलाई आफ्नो रक्षा कवचको रूपमा मात्र उसले प्रयोग गर्न खोजेको हो भने अब यो उठेको जनमतको जगबाटै भोलिका दिनमा होइन यो सेना अहिलेको ग्लोबल र भू राजनीतिले उसले यदि गर्न सक्दैन होइन, यो दिल्ली वासिङटन बेजिङ भनेको देखाउने कुरा, मुख्य कुरा इन्टरनलै हुन्छ, मुख्य प्रश्न भनेको आन्तरिक हो होइन, किन जनताको तहबाट जग उठेको छ, हिजो उठेको होइन र राष्ट्र संस्थाको उसमा उठेको होइन। त्यो कब्जा गर्न को आयो? त्यो कब्जा गर्न एकातर्फ रामप्रताप सिंह जस्ता एजेन्टहरू पठाइए भने अर्कोतर्फ प्यारजङ थापाहरू जस्ता आए। प्यारजङ थापा, कमल थापा र प्रज्वल शमशेर जबरा जस्ताहरू आए र उनीहरूले त्यो एजेन्डालाई कहाँ लैजान्छ? उनीहरूले पृथ्वी पथको जगमा होइन, उनीहरूले त्यो बेबी किङ, नवीन समझदारी, संवैधानिक राजतन्त्र आदि इत्यादिमा लैजान खोजे। अहिलेको भू राजनीतिक दृष्टिकोणबाट नेपालको राज संस्था के भन्दा विशेष गरेर होइन एकीकरण विरोधी हिजोको ब्रिटिस लिगेसी बोकेको राणा र अहिलेको इन्डो अमेरिकी एजेन्डा बोकेको तत्त्वको रक्षा कवचको रूपमा प्रयोग हुन सक्दैन। हिजो राणाहरूले गरे 104 वर्ष त्यो प्रयोग होइन, हिजो राणाहरूले 104 वर्ष त्यो एउटा जटिल परिस्थितिमा गरे। त्यति बेलाको भू राजनीति नै फरक थियो, किनभने दक्षिणतर्फ ब्रिटिस थियो, अब उत्तरतर्फ करिब करिब 109 वर्ष अफिम युद्ध चलेको थियो उत्तरमा, त्यसपछि उत्तरमा अब त्यहाँ राजतन्त्र विस्थापित भयो। डाक्टर सन यात सेनको पुँजीवादी, त्यसलाई पुँजीवादी क्रान्ति भन्ने गर्छन्। सन यात सेनको नेतृत्वमा राजतन्त्र विस्थापित भइसकेपछि त्यहाँ लगभग माओले सत्ता लिनुभन्दा अगाडिसम्म च्याङकाइसेकको सत्ता थियो। च्याङकाइसेक फेरि सन यात सेनका साडुभाइ हो, होइन। त्यसले त्यति बेलाको भूराजनीतिक परिस्थिति फरक थियो, अहिलेको फरक हो, होइन। अहिलेको भूराजनीति भनेको फरक हो। त्यो नेपालको सन्दर्भमा मात्रै होइन, विश्व र सिङ्गो के भन्दा दक्षिण एसियाको सन्दर्भमा अहिलेको ग्लोबल पोलिटिक्स भनेको फरक हो। एक दुईटा घटना संसारमा भइरहन्छन्, होइन। यस्ता एक दुईटा घटनाले पुरै आमूल, होइन, आमूल चेन्ज चाहिँ गर्दैन। जस्तो कर्णल गद्दाफीको अवसानले ट्राउरे उत्पादन हुन त रोकेन नि अफ्रिकामा। यो के विचारधारात्मक उसमा थियो, होइन। त्यसले यस्ता केही घटनाहरू चाहिँ तपाईँको चाहिँ भइरहन्छ, त्यसले अहिलेको फरक हो। भनेपछि यो स्थितिमा सेना चाहिँ कहाँ छ, होइन? मैले भन्न खोजेको सेना कहाँ छ, उसले अब एकीकरणको लिगेसी बोक्ने या नबोक्ने। र यति बेला प्रज्वल शमशेरहरू कहाँ छन्, प्यारजङ थापाहरू कहाँ छन्? हिजो हो त्यो एजेन्डा कब्जा गर्नका निमित्त तपाईँको चाहिँ के भन्दाखेरि त्यो भान्डाका निमित्त आएका हुन् यिनीहरू। र जुन पात्रले यो चलाइरहेको, जस्तो यहाँ कस्तो छ भने जब हिन्दुत्वको एजेन्डा उठ्छ, होइन, जब यहाँ नेपाल एकीकरणको लिगेसीको एजेन्डा उठ्छ, त्यो कब्जा गर्न कसलाई पठाइन्छ भन्दा एकातर्फ चर्च मण्डलीको अध्यक्ष केबी रोकाएर अर्कोतर्फ रको तपाईँको चाहिँ के भन्दा होइन अनुचर आरपी सिंहहरूलाई यहाँ मैदानमा उतारिन्छ। एउटा सेतो अङ्ग्रेजको दलाललाई उतारिन्छ, अर्को कालो अङ्ग्रेजको दलाललाई उतारिन्छ र त्यो त्यही सेनाभित्रको राजाको सुरक्षाको जिम्मा नलिने, होइन, त्यो सुरक्षाको जिम्मा नलिने तत्त्वले चलाएका पत्रकार मार्फत सम्प्रेषण गरिन्छ। त्यो एजेन्डा कब्जा गर्न आइसकेको हुन्छ। यहाँनिर हो हाम्रो लडाइँ। हामीले एकदम मसिनो गरी हेरेका छौँ, होइन? कहाँ छन् अहिले, अहिले कहाँ छन् यिनीहरू? है। र जे जस्तो गतिविधि अहिले भइरहेको छ, जस्तो नेपालको सन्दर्भमा इन्डियनहरूले अब पाकिस्तान त उसको शत्रु राष्ट्र नै छ, बङ्गलादेश गुमाइसकेको छ, श्रीलङ्का गुमाइसकेको छ, मालदिप्स गुमाइसकेको छ, होइन। अब इन्डियनहरूको दोहोरो रणनीतिले आजका दिनमा पनि इन्डियनले जुन सीमापार आतङ्कवाद चलाएको थियो उसको विश्वसनीय को रहेछ त भन्दा नेपालमा नारायण प्रसाद पोखरेल र मुक्तिनाथ अधिकारीहरू मराउने बाबुराम भट्टराई तपाईँहरूलाई कति याद छ? बाबुराम भट्टराई गण्डक इन्चार्ज हुँदा, यो म तपाईँहरूलाई सुनाउन चाहन्छु है, आरपी सिंह जस्तो एजेन्ट र हत्यारो नारायण प्रसाद पोखरेल र मुक्तिनाथ अधिकारीको रगत खाने तत्त्व जो यहाँ हिन्दुत्व र राजतन्त्रको ब्यानरमा खेल्न आएको छ, उसले उसको राजनाथ सिंहदेखि अहिले बाबुराम र प्रचण्डहरूलाई स्वागत गर्ने नरेन्द्र मोदीहरूलाई सुझाउँदा हुन्छ। उनले त अहिलेसम्म त कङ्ग्रेसले चलाएको भनेको थियो, यहाँका देशभक्तलाई त कोही पाकिस्तान कोही भन्दै हिँडेको थियो एजेन्ट, होइन। आज उसले रेड कार्पेट के को लागि बिछ्याइरहेको छ प्रचण्ड बाबुरामहरूले? यसको जवाफ छ यो अपराधीसँग, यो स्वतन्त्र तिब्बतसँग जोडिएको यो कालो अङ्ग्रेजसँग र यसका दलालसँग यसको जवाफ छ? अहिले रेड कार्पेट के को लागि चाहिँ नि बिछ्याइरहेको छ इन्डियनले, प्रचण्ड र बाबुरामले? बाबुराम त्यो व्यक्ति हो, आम नेपालका हिन्दूहरूले बुझिराख्नुहोस्, र रामप्रताप सिंह जस्ता काला अङ्ग्रेज र केबी रोकाए जस्ता सेता अङ्ग्रेजका दलालबाट यो मुलुकमा के भन्दा हिन्दू अधिकार अथवा प्रज्वल शमशेर जबरा प्यारजङ थापा जस्ताबाट जो एजेन्डा कब्जा गर्नका निमित्त यी तपाईँको यहाँ उत्रेका छन्, यिनका अनुचरहरूले राम्रोसँग हेक्का राख्नुहोस्, हेक्का राख्दा हुन्छ। बाबुराम भट्टराई गण्डक इन्चार्ज हुँदा नारायण प्रसाद पोखरेलको हत्या गरिएको छ।
र मुक्तिनाथ अधिकारीको हत्या गरिएको छ। मुक्तिनाथ अधिकारीलाई क्लासमा पढ्दा पढ्दै थुतेर लैजाने मान्छे देवेन्द्र पौडेल र यिनीहरूको हत्यारो भनेको बाबु र त्यो बाबुरामलाई संरक्षण गर्ने इन्डियन हो र बीजेपी हो। आज पनि रेड कार्पेट बिछ्याएको छ हैन। आज पनि नरेन्द्र मोदी जस्तो तपाईँको जुन कालो अङ्ग्रेजले आज पनि प्रचण्ड जस्तो अजित डोभालसँगको भेट भनेको के त्यो नरेन्द्र मोदीसँगको भेट होइन भनेपछि कहाँ छ बीजेपी र आरएसएस? बीजेपी र आरएसएस नेपालमा कहाँ छ र रामप्रताप सिंह जस्तो कालो अङ्ग्रेज यो हत्यारो कहाँ छ? वीरेन्द्रको हत्यारो जवाब छ अब हैन। हिजो त अब इन्डियाको डिप स्टेटले चलायो आदि इत्यादि भन्दै थिए, कहाँ छन् यी पहेँलो कात्रो भिरेकाहरू कहाँ छन्? त्यस कारण यहाँनिर हो प्रश्न हैन, प्रश्न यहाँनिर हैन। हामीले त्यसै पृथ्वीपथ नेपाल एकीकरणको जग भनेर हामी चाहिँ त्यत्तिकै अलग बसेर हामीले भण्डाफोर अभियान चलाएको होइन। कि अब सेना तस्बिरमा माल्यार्पण अथवा शालिगमा फुल मात्र लिएर जाने हो कि जनतासँग एकाकार हुने हो? किन जनताको बीचबाट त पृथ्वीपथ उठेको छ हैन। यो कुनै राष्ट्र एकीकरणको विषय कुनै पार्टी एउटा पार्टी खडा गरेर त्यहाँभित्र दुई चारवटा गुप्तचर तपाईँको के भन्दा फिट गरेर त्यसमा एजेन्डा कैद हुन सक्दैन कि त्यो समग्र राष्ट्रको एजेन्डा हुन्छ हैन। त्यसकारण जर्ज वासिङटनको विषयमा चाहिँ अमेरिकामा बहस हुँदैन, किनभने अमेरिका एकीकरणको श्रेय चाहिँ जर्ज वासिङटनले जान्छ, जस्तो रुसको एकीकरणको श्रेय जारलाई जान्छ, जर्मनको एकीकरणको श्रेय बिस्मार्कलाई जान्छ र नेपाल एकीकरण पुनः एकीकरण द्रव्य शाहको निरन्तरता पृथ्वीनारायण शाहबाट भएको। त्यसकारण एकीकरणको एजेन्डा, त्यो एकीकरणको एजेन्डाले मियो खोजेको छ हैन। त्यसकारण हामीले एकीकरणको जगमा व्यवस्थापन भनिरहेको कारण के हो त्यो हो। भनेपछि यो एजेन्डा कब्जा गर्न आएका हैन अनुचरहरू यति बेला कहाँ छन् हैन, यति बेला कहाँ छन् र समग्रमा सेना कहाँ छ हैन? आजको प्रश्न यो हो, यो ज्वलन्त प्रश्न यो हो। त्यसले पौष 27 अब नजिक आउँदैछ हैन, पौष 27 नजिक आइरहेको छ। यो अवस्थामा विशेष गरी पृथ्वी जयन्तीको दिन हैन, देशभर जुन ठाउँमा कार्यक्रम पृथ्वीनारायण शाहको हुन्छ, जो जसले गर्छ, यो र उसले भन्ने कुरा होइन, पृथ्वी पथ एउटै हो, त्यसका व्याख्या विश्लेषण जो जसले जसरी गरे पनि पृथ्वी पथ अर्थात् पृथ्वीनारायण शाहको दिव्य उपदेश जो राष्ट्रगुरु योगी नारायणनाथले नुवाकोटमा प्राप्त गर्नुभयो र त्यो यहाँका राणाहरूले छाप्न नदिएपछि त्यो दार्जिलिङबाट छापियो र पछि 2009 साल 10 सालमा नेपालबाट छापियो र 2010 सालपछि राष्ट्रगुरु योगी नारायणनाथको पहलमा पृथ्वी जयन्ती मनाउन सुरु गरियो हैन। त्यसले यहाँ योगी नारायणनाथको नाम नलिने हैन, नेपाल एकीकरणको जय जय गोरख जय जय कालीको आध्यात्मिक शक्तिपातको नाम नलिने र अनि पृथ्वीनारायण शाहको तस्बिर बोकेर हिँड्ने हैन, अनि शालिगमा उभिएर चिच्याएर मात्रै हुँदैन, त्यसले सेनाले यो कुरा हेक्का राखोस्, होइन भने विघटन हुन तयार होस्, विघटन हुन तयार होस्, यही हो। त्यसले त्यो पृथ्वी पथ गोरक्षबाणी हो, तत्त गोरखबाणी हो, त्यसमा गोरखनाथको अंश छ त्यो पृथ्वी पथभित्र। भनेपछि त्यो यो वा ऊ भन्ने हुँदैन, त्यो सबैको, सबै नेपालीको, त्यो टिस्टादेखि काँगडासम्मकाको, मेचीदेखि महाकाली मात्र होइन, हिमालदेखि मैदानसम्मको त्यो गोरखबाणी। त्यसले जो जसले जहाँ कार्यक्रम गरे पनि सेना त्यसमा सहभागी हुने कि नहुने, जनतासँग एकाकार भएर, आजको यो प्रश्न हो। त्यस्तै पौष 27 पृथ्वी जयन्ती हैन, त्यो के हो भन्दाखेरि राष्ट्र एकीकरणको विषयमा धेरै टीका टिप्पणीहरू हुँदैनन्। राष्ट्र एकीकरण भनेको निर्विकल्प हो, हैन। त्यसकारण मार्क्स जस्तो राजतन्त्र विरोधीले पनि बिस्मार्कले गरेको जर्मन एकीकरण चाहिँ के भन्दा स्वीकारेका थिए। स्टालिन जस्तो राजतन्त्र विरोधीले पनि दोस्रो विश्वयुद्धमा लड्दा लेनिनको शालिग बोकेर लड्न त सकेनन् नि, यो देश बचाऊ भनेर चाहिँ जारको शालिग बोकेर चाहिँ के भन्दा लड्नु पर्यो। त्यस्तो राजतन्त्र विरोधीले पनि, स्टालिन त राजतन्त्र विरोधी हो नि, लेनिनको शालिग बोक्न त सकेन नि, कार्ल मार्क्स त राजतन्त्र विरोधी हो नि, होइन, तर बिस्मार्क त उनले बोक्नु पर्यो नि। भनिसकेपछि सेना कहाँ छ, नेपालको सेना कहाँ छ भने एकीकरणको सन्दर्भमा जनताको बीचमा सेना उत्रने कि नउत्रने? यो सेनाको त संस्थापक हो, हैन। जबकि राजतन्त्र विरोधी स्टालिन जस्तोले के भन्दा राष्ट्रको रक्षा गर्नुहोस् भनेर चाहिँ के भन्दा शालिग बोक्यो जारको, कार्ल मार्क्सले बिस्मार्कको नाम लिनु पर्यो भने यो सेनाको त संस्थापकै हो नि पृथ्वीनारायण शाह। त्यसकारण पृथ्वी पथ बोक्ने कि नबोक्ने, हैन, अबको बहस त्यहाँनिर हो। तर त्यसले पौष 27 गते सेनाको परीक्षण पनि हो। हिजोको सेना र मैले अहिलेको सेना फरक रूपमा हो। हिजोको सेना त के भन्दा प्रज्वल शमशेरको अनुहार हेरे हुन्छ, प्यारजङको अनुहार हेरे हुन्छ, कटवालको अनुहार हेरे हुन्छ, त्योभन्दा अगाडि जङ्गबहादुर राणाको अनुहार हेरे हुन्छ, हैन। धेरै टाढा के भन्दा जानै पर्दैन, यिनले गरेका कर्महरूको अनुहार हेरे हुन्छ, हैन। त्यसले आजको सेना त्यसमा जनतासँग एकाकार भएर पृथ्वीपथको जगमा, हैन, कि जनता त उठिसकेको छ, हैन। त्यहाँ प्रत्येक कार्यक्रममा सेनाको उपस्थिति पृथ्वी पथको एजेन्डासहित जनतासँग एकाकार भएर उपस्थित हुन जरुरी छ। अब त्यो हेरौँ पौष 27 गते चाहिँ तपाईँको चाहिँ के गर्छ। त्यसले अहिलेको प्रश्न भनेको के भन्दा एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ, हैन। जस्तो अहिले दिल्लीले विशेष त नरेन्द्र मोदी र अमित शाहका काला अङ्ग्रेजहरूले एकीकरण विरोधीहरूलाई अहिले उनीहरूले के भन्दा दिल्ली दर्शन गराइरहेका छन्। चाहे बाबुराम भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, आर्जो राणाहरू भन्नुहोस्, राणाहरू एकीकरण पक्षधर होइन, हैन। यो भनेपछि यहाँनिर हो लडाइँ, हैन। त्यसले पौष 27लाई अब यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। र हिजो एजेन्डा कब्जा गर्न आएका कहाँ छन् त्यो प्रज्वल शमशेर र प्यारजङ थापाहरू अथवा रामप्रताप सिंह जस्ता काला अङ्ग्रेजहरू, एजेन्टहरू कहाँ छन् अहिले? अब जवाफदेही हुनुपर्छ, अब जवाफदेही हुनुपर्छ, हैन, मजाक होइन। त्यसकारण पृथ्वी पथको एजेन्डामा, नेपाल एकीकरणको जगको हिन्दुत्वको एजेन्डामा काला अङ्ग्रेज, आरएसएस र दरबार हत्याकाण्ड गराउने तत्त्व, हैन, सेनाभित्रको पनि त्यो तत्त्व खेल्ने प्रयत्न चाहिँ नगरोस् र मण्डलीहरू पनि यसमा खेल्ने प्रयत्न नगर्दा हुन्छ। धन्यवाद।